अमेरिकाको राष्ट्रपतिमा रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्प निर्वाचित भएका छन्। डेमोक्रेट उम्मेद्वार कमला ह्यारिसलाई इतिहास बनाउन रोक्दै आफैले नयाँ इतिहास कोरेका ट्रम्पलाई निर्वाचित नहुँदैदेखि बधाईको ओहिरो लाग्यो। चुनाव अमेरिकाको भए पनि यसको परिणामको प्रतीक्षा विश्वभरमा नै रहेको थियो। यसैले ट्रम्प दोहोर्याएर अमेरिकाको राष्ट्रपतिमा निर्वाचित भएसँगै विश्वभरको कैयौं महिनादेखिको प्रतीक्षा सकिएको छ। उनको जितले विश्वमा सकारात्मक र नकारात्मक दुवै परिस्थिति निम्तिने आकलन गरिएको छ। सबैभन्दा महत्त्वपूर्ण, ट्रम्पले विश्व युद्धको अवस्था तत्कालै अन्त्य गर्ने बाचा गरिसकेका छन्। यसकारण विशेष गरी ट्रम्पले युक्रेन युद्ध, इजरायल र इरान, हमास, हुथी, हिजबुल्ला विरुद्धको संघर्ष र ताइवान नीतिलाई कसरी अघि बढाउँछन् भन्नेमा विश्वकै ध्यान केन्द्रित छ। यस्तो अवस्थामा अमेरिकी नेतृत्व परिवर्तनले नेपाल र नेपालीमा समेत प्रत्यक्ष अप्रत्यक्ष भूमिका खेल्दछ।
अब डोनाल्ड ट्रम्प पुनः अमेरिकी राष्ट्रपति बनेपछि नेपालीहरू र नेपालसँगका सम्बन्धमा केही सम्भावित असरहरू हुन सक्छन्। यी प्रभावहरू मुख्य रूपमा अमेरिकाको आप्रवासन नीतिहरू, व्यापार नीति तथा दक्षिण एसियासँगको कूटनैतिक सम्बन्धमा निर्भर हुनेछन्। सबैभन्दा महत्त्वपूर्ण प्रभाव आप्रवासन नीतिहरूका कारण नेपाल र नेपालीसँग जोडिनेछ। ट्रम्प प्रशासनको पहिलो कार्यकालमा आप्रवासन नीति कडा भएको थियो। फेरि ट्रम्प राष्ट्रपति भएपछि अब नेपाली आप्रवासी र विद्यार्थीहरूका लागि अमेरिकामा भिसा प्राप्त गर्न र स्थायी बसोबासको प्रक्रिया थप कठिन हुन सक्छ। यसले वर्क भिसा, विद्यार्थी भिसा र ग्रीन कार्ड प्रक्रियामा असर पुर्याउन सक्छ। अर्को अस्थायी संरक्षित अवस्था टिपिएस र रेमिट्यान्समा पर्नेछ। अहिले केही नेपालीहरूले अस्थायी संरक्षित अवस्था अन्तर्गत अमेरिकामा बस्न पाएका छन्। ट्रम्प प्रशासनमा टिपिएस कार्यक्रमलाई समाप्त गर्ने प्रयास भएको थियो, जसले गर्दा नेपाली धारकहरूले आफ्नो कानुनी स्थिति गुमाउने सम्भावना बढ्न सक्छ। यसले अमेरिकामा रहेका नेपालीहरूको रोजगारी र उनीहरूले नेपाल पठाउने रेमिट्यान्समा प्रत्यक्ष असर पार्न सक्छ। आप्रवासी विरुद्ध कठोर ट्रम्पको पुनरागमनले नेपालीहरू प्रत्यक्ष रूपमा प्रभावित रहनेछन्। नीतिगत र मनोवैज्ञानिक रूपमा उनीहरू कमजोर रहन सक्ने विश्लेषण गरिन्छ। अर्को रहन्छ व्यापार र आर्थिक सम्बन्ध। ट्रम्पले अमेरिका फर्स्ट नीति अघि बढाउँदा द्विपक्षीय व्यापार सम्झौतामा पुनरावलोकन हुन सक्छ। यदि अमेरिकाले नेपाललाई व्यापारमा थप सहुलियत दिन नचाहेमा नेपालका निर्यातमा असर पर्न सक्छ। यसले नेपाली उत्पादनहरूको बजार सञ्जाललाई समेत प्रभावित पार्न सक्छ। भन्सार रहित निर्यात हुने नेपाली वस्तुहरूलाई असर पार्न सक्छ। यस्तै दक्षिण एसियासँगको कूटनैतिक र नेपालको भूमिका अर्को महत्त्वपूर्ण पाटोका रूपमा रहने विश्लेषण गरिन्छ। ट्रम्पको कूटनैतिक प्राथमिकतामा भारत, चीन र पाकिस्तानलाई केन्द्रमा राख्न सक्छ। यसले नेपालको रणनीतिक भूमिकामा असर पार्न सक्छ, किनकि नेपालले यी देशहरूका बीच सन्तुलन कायम गर्नुपर्ने हुन्छ। ट्रम्पले भारतसँग बलियो सम्बन्ध राख्ने सम्भावना हुन्छ, जसले नेपाललाई आफ्नो कूटनीतिक स्थानलाई पुनः सन्तुलित गर्न चुनौती दिन सक्छ। यस्तै विश्वव्यापी जलवायु परिवर्तन र सहायता कार्यक्रमहरूमा नेपालले उठाउँदै आएको आवाज कमजोर बन्ने डर ट्रम्पको आगमनले निम्त्याउन सक्छ। ट्रम्पले जलवायु परिवर्तनमा गरिएको अन्तर्राष्ट्रिय सम्झौताबाट अलग हुने र वातावरणीय नीतिहरूलाई महत्त्व नदिने नीति लिएका थिए। नेपाल जस्तो जलवायु परिवर्तनको जोखिममा रहेको र क्षतिपूर्ति समेत माग गरिरहेको देशलाई यसले प्रभाव पार्न सक्छ। साथै अमेरिकी अनुदानमा पनि कमी आउन सक्ने सम्भावना हुन्छ। यी सबै क्षेत्रहरूमा ट्रम्प प्रशासनको नीति पुनः सत्तामा आएपछि कसरी लागू हुन्छ भन्ने कुराले नै वास्तविक असर निर्धारण गर्नेछ। यसअघि नै ट्रम्पको विजय अभियानका धनकुबेर बनेका अमेरिकी धनाढ्य एलोन मस्कले नै राष्ट्रपति चुनावमा डोनाल्ड ट्रम्प विजयी भयो भने अमेरिकाको सङ्घीय बजेट 2 ट्रिलियन डलर 2 खर्बले कटौती हुने बताएका थिए। यसको प्रभाव पनि नेपालमा पर्न सक्छ। यसबाट अमेरिकी सर्वसाधारणलाई फाइदा हुने उनको भनाइ छ। न्युयोर्कमा आयोजित ट्रम्पको चुनावी र्यालीमा मस्क सहभागी भएका थिए। यसै क्रममा मस्कले बजेटमा ठूलो कटौती हुने धारणा राखेका थिए। मस्कले भनेका थिए, तपाईहरूको पैसा बर्बाद भइरहेको छ, हामी तपाईमाथि सरकारको बोझ कम गर्नेछौँ र जनतामाथि बजेटमा करको बोझ पनि घटाउनेछौँ। आफ्नो सरकार बनेमा सरकारी खर्च कटौती गर्ने र त्यसका लागि डिपार्टमेन्ट अफ गभर्नमेन्ट इफिसियन्सी नामक विभाग बनाउने घोषणा ट्रम्पले गरेका छन्। ट्रम्पले यस विभागको प्रमुख मस्कलाई बनाउने घोषणा पनि गरेका छन्। यही कारणले मस्कले खर्च कटौती जस्ता ठूला बाचा गरेका छन्। न्युयोर्कको र्यालीमा मस्कलाई सङ्घीय बजेटमा कति कटौती गर्न सकिन्छ भनेर सोधिएको थियो, जसमा मस्कले करिब 20 खर्ब डलर भनेका थिए।
ट्रम्पका लागि मस्क कति महत्त्व राख्छन् भन्ने विषय आज मात्रै विजय नजिक पुगेपछि ट्रम्पले गरेको सम्बोधनमा मस्कलाई धन्यवाद दिँदै उनको प्रशंसा गर्नुले थप प्रष्ट पारेको छ। मस्कले ट्रम्पलाई विजय बनाउने आर्थिक, व्यक्तिगत र आफ्नो सामाजिक सञ्जाल एक्स मार्फत कुनै पनि कसर बाँकी राखेका छैनन्।